भारतको गोरखनाथ मठका प्रमुख एवं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको जनकपुर भ्रमण हेर्दा धार्मिक आस्था देखिए पनि यसलाई प्रधानमन्त्री नरेन्द्र मोदीको धार्मिक कूटनीतिको रूपमा चर्चा सुरु भएको छ। अयोध्याबाट हरेक वर्ष विवाहमा सहभागी हुन पुग्ने भिडको नेतृत्व गरेर मुख्यमन्त्री जनकपुर पुग्नुको पछाडि अन्य कुनै कारण हुन नसक्ने तर्क पनि उत्तिकै चर्चा छ। पछिल्लो समय कुनै पनि छिमेकीसँग राम्रो सम्बन्ध नहुनु र नेपालमाथि नाकाबन्दी लगाएता बिग्रिएको सम्बन्ध सुधार्न पार्टीभित्रै आइरहेको दबावका लागि मुख्यमन्त्री आदित्यनाथलाई मोदी आफैले पठाएको हुन सक्ने बुझिएको छ। स्वयं पटक पटक नेपाल पुग्दा पार्टीभित्र थप टिप्पणी हुने र विपक्षी दललाई पनि चुनावको समयमा नयाँ खुराक हुने भएकाले आफ्नै ग्रान्ड डिजाइनमा आदित्यनाथ जनकपुरमा जन्तीको नेतृत्व गर्दै आएका हुन्। बुधबार सम्पन्न विवाह पञ्चमीमा आदित्यनाथ स्वयंले पनि विशेष दूतमा आफ्नो जनकपुर भ्रमण भएको बताउँदै दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउन सिस्टर सिटीको अवधारणा बनाउनु पर्नेमा जोड दिएका थिए।
हमारी प्राचीन सांस्कृतिक परंपराओं को सुदृढ़ करने के साथ ही दोनों देशों के पारिवारिक संबंधों को नवीनीकृत भी करते हैं। जनकपुर में पर्यटन को बढ़ावा देकर आर्थिक विकास किया जा सकता है। साथ ही जनकपुर अयोध्या के मध्य शाश्वत संपर्क को प्रोत्साहित किया जा सकता है। इसके दृष्टिगत उत्तर प्रदेश सरकार द्वारा रामजानकी मार्ग के माध्यम से अयोध्या से जनकपुर तक जोड़े जाने का कार्य प्रारंभ किया गया है।
गत वैशाख 28मा मोदीले जनकपुरमा सम्बोधनका क्रममा दिएको अभिव्यक्ति र प्रतिबद्धता नै पुनः आदित्यनाथले दोहोर्याए, जसलाई भारतीय सञ्चार माध्यमले 2019मा हुने आम निर्वाचनका लागि मोदीको चातुर्य राजनीतिको रूपमा उल्लेख गरेका छन्। भारतीय नरेन्द्र मोदीका नजिकका पात्र आदित्यनाथ हिन्दू धर्मप्रति कट्टर रहेकाले पनि उनको भ्रमणलाई राजनीतिक स्वार्थमा मात्र हेर्न नहुने तर्क पनि उत्तिकै छ। तर मोदी र भाजपाले हिन्दू धर्मको प्रवर्धन गर्ने पुरानो नजिरले पनि आदित्यनाथको भ्रमणलाई राजनीतिक भ्रमणकै रूपमा बुझ्दा नौलो भने नहोला।